यहाँदेखि पनि एक सर्को खिचिदिउँ न मेरो घर। नै जन्मेको घरमा आएको छु। यस्तो छ मेरो जन्मेको घर, यस्तो पुरानो भइसक्यो, हेर्ने मान्छे पनि भएन। यस्तो बारीहरू अझै मकै लगाएको छुइनँ। वैशाखको 20 गते भइसक्यो। पानीले गर्दाखेरि अलिक छिटो मकै छर्न सकिएन भन्ने खालको कुरा आइरहेछ। यसपालि धेरै पानी वर्षात भयो। यस्तो छ मेरो गाउँ। यता छ त्यो 9 नम्बर, पुरानो 9 नम्बर होमताङको। अनि यता छ काकाको घर। यहाँ माइलो भाइ र काका मात्र अहिले बसाइँ छ। सबै बसाइँ सर्ने क्रम त्यत्तिकै तीव्र छ। यस्तो छ हाम्रो गाउँ। अब लामो समयपछि आइयो, सरसफाइ यसो गर्नु त पर्ने नै हो, तर अलिअलि सके जति गरौँला। के र आफ्नो घर गाउँ अब केही दिन बस्छु। आफ्नै रिटायर लाइफ त जहाँ जन्मियो त्यहीँ नै बिताउनु खुब रहर चाहिँ लाग्छ। हेरौँ, पछिल्लो समय गाउँमा आएर केही गरेर बस्ने मन चाहिँ छ, तर अब अहिले त्यो मिलिरहेको छैन। अब ऊर्जाशील समयमा उमेरमा अब कहाँ गएर के गर्नुपर्ने हुन्छ थाहा हुँदैन। सबै पनि झार्न उखालौँ, यो ठुल्ठुलो चाहिँ उखालौँ, झारै भएन भने पनि हरियो भएन भने के मजा हुन्थ्यो र। त्यस्तो हो यो अहिलेको समय बलवान छ, कहाँले कहाँ पुऱ्याउँछ थाहा हुँदैन। अनि अब भावी सन्ततिहरू यही गाउँमा आएर बस्छन् भन्ने पनि छैन। जहाँ जहाँ बस्न मन लाग्छ त्यहाँ त्यहाँ गएर बस्नेछन्। जहाँ खुसी लाग्छ त्यहाँ बस्नेछन्। त्यस्तो हो। यस्तै छ। गाउँ छोडेको पनि धेरै वर्ष भयो त, तर पनि अहिलेसम्म मेरो घर चाहिँ जोगाइराख्न मेरो आफ्नै काकाले साथ दिनुभएको छ, जोगाइराख्न सफल भएको छु। धेरै जसो घर भत्किएर माङसाङ तलतिर सबै लगेको पाइन्छ। मेरो चाहिँ माङ पनि यहीँ छ, काका उन्जेल चाहिँ ढुक्कै छु। अब अस्ताउँदो घाम काकाको पनि अब यस्तै हो, मान्छेको एक दिन जन्मेर एक दिन अस्ताउनै पर्छ। प्रकृतिसँग हामी झुक्नै पर्छ। यस्तै छ सरसफाइ। अझ मैले त छानो अझै यो वर्ष पनि हालौँ कि भनेर सोच बनाएको थिएँ, तर छानो हाल्न यो वर्ष अलिकति सम्भव भएन। अर्को वर्ष चाहिँ हाल्नै पर्छ, नभए चुहेर भत्किन्छ खरको छानो। मेरो यो विशेष गरी एउटा भिडियो बनाउँछु भनेर खरको छानो नै राखिराखेको छु अहिलेसम्म, तर त्यो भिडियो बनाउने दिन पनि आएन, बनाउने सकेको पनि छैन। अझै पनि आशा छ, चाहे त्यो मेरो भिडियो मुभी चलोस् नचलोस्, तर एउटा इतिहासको लागि भए पनि मेरो आफ्नो कल्चर सम्बन्धी केही भिडियो बनाउने अझै पनि सोच चाहिँ छ। हेर्दै जाउँ अब केसम्म हुन्छ। फुलहरू पनि फुल्नै छोडेछ कि भर्खरै पलाउँदैछ।
यस्तो छ। बाउ बितेको पनि 6-7 महिना हुँदैछ। यसो सोच्दाखेरि बाउ भनेको आकाश हो भन्थ्यो मान्छेहरूले, साँच्चीकै रहेछ। आमा भनेको धरती भन्ने गरेको सुनेको छु, तर साँच्चीकै रहेछ भन्ने महसुस भयो। एउटा वृद्ध अवस्थामा भएको बाउ नै भए पनि आकाश थामेको झैँ लाग्दो रहेछ। आमा त हुनुहुन्छ अझै, आमाले संसार थामिरहनु भएको छ भन्ने मलाई महसुस भइरहेछ, लागिरहेछ। यस्तै छ। यो मैले माङ लिएपछि यो पुरानीहरू चाहिँ फाल्नुपर्छ। यिनीहरू चाहिँ बाहिर निकालेको फालेकाहरू हुन्। अन्त फुल पो रहेछ त, फुल रहेको जगेर्ना पो गर्नुपर्छ त, गरक उखेलेर त हुँदैन। फुल चाहिँ झार जातिको पनि उम्रिन सक्दैन, त्यो उसो भएपछि छायामा परिहाल्छ। यस्तो छ है। गाउँतिरको प्राय घरहरू, छोडेर गएको घरहरू यस्तै हो। सबै घरहरू स्याहार्ने मान्छे राखेको हुँदैन, छोडिसकेपछि छोड्यो छोड्यो, आएको बेला यसो झारसार उखेल्यो, फेरि सहरतिर गयो, त्यतिर बस्यो। त्यस्तो छ। यता पनि अलिअलि सफा गरौँ।
सफा नगर्दा पनि हुन त हुने नै हो, खासै ठुल्ठुलो भएन भने त अलिअलि झार भएको पनि हरियो परियो राम्रै पो हुन्छ हौ। बाटो छेउछाउतिर चाहिँ फुलहरू चाहिँ गोदेर निकाल्नु पर्ने रहेछ, गोदमेल गरेर। यो पनि फुलै हो कि होइन रहेछ यो मेरो खासै यो नउखाल्दै राम्रो चाहिँ हो। सहरमा चाहिँ नि आफ्नो आँगनमा हरियो परियो बनाउनलाई त दुःख गर्छ मान्छेले, हामीले चाहिँ किन हरियो परियो भएको नि उखेल्नु त। यो चाहिँ अलिकति गर्नु पऱ्यो, चाहिँ आक्लो खालको यहाँ फुलहरू चाहिँ छानेर निकाल्नु पर्छ। फुलहरू त जताततै उम्रेको छ। ओहो, जिन्दगी फुलै फुलको सजाउने भएछ क्या हो। यी फुलहरू पछि दसैँ तिहारमा आउँदाखेरि धकमक्क फुलिरहेको हुन्छ। सो झार चाहिँ केलाएर जानु पर्यो। झारसार खेलेर फुल फुलै बचाएर, तर कति बचाउन सकिन्छ फुल। आगो पिएर बाँच्ने विवश मेरो कथा छ, जलेछु भित्र भित्रै। पहिला पहिला हामी स्कुले हुँदाखेरि 8-9 पढ्दाखेरि खुब मन पर्थ्यो कि कृष्ण भक्त राईको गीत नमुछे आमा दहीमा टिका नछरे जमारा भन्ने गीत खुब मन पर्थ्यो, सुन्थेँ। अहिले आएर सँगै सहकार्य गर्न पनि पाइरहेछौँ। काम एकचोटि ट्राई गर्नु पर्ला। यहीँ घुम्दा बस्दाखेरि खुब गाउने गर्थे। नमुछे आमा दहीमा टिका नछरे नछरे जमारा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर, दैवले पर्दा उठाए आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सीधन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा राखी गाउने छिन्। के के जाति छ हौ, गीतको शब्दै बिर्सिजान्छु। गीतकार मान्छेले गीतको शब्दै बिर्सिएपछि कामै छैन। त्यस्तो थियो, खुब गीत गाउने गर्थे, सम्झना छ। पहिला पहिला धेरै मन परेको। यी सबै भिडियो बनाउँदैछु सम्झनाको लागि। यो भोलिको दिनमा यसरी भिडियो पनि बनाउन सकिन्छ सकिँदैन, आफ्नो ठाउँमा छ। तर यी काकाको गाई, यो गाईले पनि अब कति वर्ष यो खोलमा मुनि रहन्छ थाहा छैन। यस्तो छ लिचीको बोट, यहाँ पनि अलिकति भाँची पठाएको रहेछ। अनि यहाँ त लट्रम्मै फल्न थालेको थियो, ठुलो थियो। यहाँ उखेलेर ऊ तल बाँसघारीमा झुन्डाइदियो। त्यो भिडियो फुटेज पनि थोरै एड गर्नेछु। यहाँ लिची एकदमै राम्रो फल्न थालेको थियो।
अब चाहिँ यसो सोच्छु, तर अलि जग्गाले पुग्दैन। प्लाटै भयो भने चाहिँ लिची नै लिची रोप्ने खुब मन लागिरहेछ। कृषि क्रान्ति। त्यो चाहिँ सिमलको रुख ठुलो न ठुलो छ, सिमलको रुख, सिमलको भुवा। त्यसको न त केहीमा उपयोग ल्याइन्छ, कपासको रूपमा बन्छ कि बन्दैन त्यो पनि थाहा छैन। रुख ठुलो छ, काटेर अब घरमा फर्निचरमा लाउनु पनि त्यति राम्रो हुँदैन, त्यस्तो छ। अनि घरको अवस्था यस्तो छ। धेरैचोटि भिडियो पनि बनाएँ, आउँदै पछि बनाउँछु, लाउँछु, अहिले पनि खिचिरहेको छु। यस्तो छ घरको अवस्था, यस्तो छ डाँडा काँडा। भोलि अमेरिकामा पुग्दाखेरि यही भिडियो हेर्दै सम्झिने हो नि त आफ्नो घर गाउँ। अमेरिका कि धनी राष्ट्रमा के गर्नु, नेपालीको त्यही छ समस्या। आर्थिक कमाउनुलाई, जुटाउनुलाई, बाँच्नको लागि पनि धनी धनी देशमा जानुपर्ने अवस्थाहरू छन्। अमेरिकामा अमेरिका सरकारले कुनै दिन भिसा दियो भने त्यहाँ बसेर हेर्ने हो, यो भिडियोहरू हेर्दै सम्झिने हो। यी भाले कराउँदैछ, बास्दैछ, यसले पनि जीवन त पायो। त्यस्तो हो, सम्झिने, आँसु झर्ने, मेरो घर यस्तो थियो, यस्तो थियो सम्झेर फर्केर आउँदैन। समयले छोडेर गइसकेपछि गयो गयो भन्ने सम्झिने हो। यस्तो नेपालीको समस्या नि त्यही हो। यो सानो कटेरा खोलमा बनाउने सोच गर्दा गर्दै पनि भत्किएर गयो। यो अलिकति रहन्थ्यो, थाम्थ्यो, तर यो हुरी बतासले गर्दाखेरि यस्तो भयो।